सबै साथीहरूलाई नमस्कार। लास्ट क्लास पावर फ्याक्टरको बारेमा थोरै बुझेका थियौँ। त्योभन्दा पहिला लोड फ्याक्टर र लोड साइड लोड म्यानेजमेन्ट र डिमान्ड साइड म्यानेजमेन्ट पनि हामी भ्याइसकेका छौँ। अब पावर फ्याक्टर हामी हेर्ने। हामी तीन टाइपको पावर फ्याक्टर भन्ने हिजो पढिसक्यौँ। तपाईँको लिडिङ, ल्यागिङ र युनिटी। युनिटी भनेको जिरो पावर, पावर फ्याक्टर 1 भनेको युनिटी हो। जेनरली दुई टाइपको हुन्छ, एउटा लिडिङ र अर्को ल्यागिङ। अब हामी हिजो त्यो डायग्रामले पनि हेऱ्यौँ, ल्यागिङ लिडिङ कस्तो पावर फ्याक्टर हुन्छ। अब अर्को टपिक छ cause of low power factor है। लो पावर फ्याक्टर हुनुमा के को भूमिका हुन्छ हाम्रो पावर सिस्टममा भन्ने सबभन्दा पहिला त तपाईँको लोड टाइप नै हो। अब लोड कस्तो खालको, इन्डक्टिभ खालको लोड छ भने, या यसलाई झन् अझै प्रिसाइज रूपमा भन्नुपर्दा जहाँ पनि तपाईँको इलेक्ट्रिकल पावर, इलेक्ट्रिकल भनौँ न करेन्टबाट इलेक्ट्रिक फिल्ड या म्याग्नेटिक फिल्ड कतै सेटअप भइरहेछ भने त्यहाँ पावर फ्याक्टर बिग्रिने सम्भावना एकदम हुन्छ। सम्भावना भनेको बिग्रिँदै त्यहाँ पावर फ्याक्टर बिग्रिने भनेको त्यही हो। इन्डक्टरको केसमा र क्यापेसिटरको केसमा पावर फ्याक्टर बिग्रिने हो। अब कुनै ठाउँमा इलेक्ट्रिक फिल्ड सेटअप भइरहेछ भने त्यहाँ लिडिङ पावर फ्याक्टर हुन्छ भने कतैतिर म्याग्नेटिक फिल्ड सेटअप भइरहेछ भने त्यहाँ ल्यागिङ पावर फ्याक्टर हुन्छ। अब मेजर टाइपको प्लेसका कता छ भनेर लो पावर फ्याक्टरमा जनरली अब लो पावर फ्याक्टर भन्दा पनि ल्यागिङतिर लो हुन्छ पावर फ्याक्टर, तपाईँको ल्यागिङतिर नै लो हुन्छ लिडिङ भन्दा पनि। अब यसमा मेन भूमिका चाहिँ इन्डक्सन मोटरको हुन्छ। इन्डक्सन मोटरको एकदम मेन भूमिका हुन्छ। इन्डक्सन मोटरको किन हुन्छ भने यो सिङ्गली फेड सप्लाइड मोटर हो। यसमा सिङ्गल फेड हुन्छ, एउटातिरबाट नि हामी भोल्टेज दिन्छौँ अनि त्यही भोल्टेजले के गर्छ भने त्यहाँ प्राइमरीमा पनि म्याग्नेटिक फिल्ड सेटअप गर्छ होइन। अनि त्यसपछि सेकेन्ड्री, प्राइमरी सेकेन्ड्री भन्दा पनि स्टेटरमा पनि त्यही म्याग्नेटिक फिल्ड सेटअप गर्छ, रोटरमा पनि त्यसैले नै म्याग्नेटिक फिल्ड सेटअप हुन्छ। दुई ठाउँमा तपाईँको म्याग्नेटिक फिल्डको कन्भर्सन भइरहेछ हो। त्यही भएर दुई ठाउँमा म्याग्नेटिक फिल्ड कन्भर्सनको कारण के हुन्छ भने त्यहाँ धेरै लो पावर फ्याक्टर हुन्छ या पावर फ्याक्टर बिग्रिन्छ भन्न सकिन्छ। अर्को पनि उदाहरणहरू छ इन्डक्सन हिटिङ फर्नेसहरू। इन्डक्सन हिटिङ फर्नेसहरू कस्तो हुन्छन् भने त्यहाँ पनि एउटा इन्डक्टर नै हुन्छ, इन्डक्टर अनि त्यसपछि यसमा मेटल जेनरली फेड गरेर यो मेटललाई हिट गर्ने भने त्यो इन्डक्सन हिटिङ फर्नेस भयो। आर्क ल्याम्प भयो। अर्को इलेक्ट्रोनिक्स डिभाइसेसहरूबाट पनि पावर फ्याक्टर जेनरली बिग्रिने गर्छ। यसमा अघि भने इन्डक्सन मोटर थ्री फेजमा जेनरली इन्डक्सन मोटर, अर्को इन्डक्टिभ मेसिन, ट्रान्सफर्मर, जेनेरेटर है। ट्रान्सफर्मरमा पनि इन्डक्टिभ वाइन्डिङ हुन्छ नि, त्यसपछि जेनेरेटरमा पनि त्यस्तै हुन्छ। तर इन्डक्सन मोटरको कम्पेरिजनमा ट्रान्सफर्मर र जेनेरेटरमा ल्यागिङ पावर फ्याक्टरको कन्ट्रिब्युसन कम हुन्छ, तर मेजर कता हुन्छ भने यसको इन्डक्सन मोटरमै हुन्छ पावर फ्याक्टर तपाईँको लो। अनि त्यसपछि अर्को सिस्टमको लोडिङले पनि असर पार्छ पावर फ्याक्टरमा। लोडिङ बढी कम भएपछि के हुन्छ भने तपाईँको यसो सिस्टममा लोडिङ कम भयो भने भोल्टेज बढ्छ होइन। अब भोल्टेज बढ्यो भने के हुन्छ कि हामी अलरेडी पढिसकेका छौँ कि जुन उसमा ट्रान्सफर्मरमा जुन लसेस हुन्छन्, कोर लस कम्पोनेन्ट, अर्को म्याग्नेटाइजिङ कम्पोनेन्ट है। अब त्यो म्याग्नेटाइजिङ कम्पोनेन्ट र कोर लस कम्पोनेन्ट के गर्छ भने इनपुट भोल्टेज है भी इनमै डिपेन्डेन्ट हुन्छ। अब जसरी सिस्टमको लोडिङ घट्छ भने भी इन बढ्न जान्छ, भी इन बढेपछि के हुन्छ भने यो म्याग्नेटिक फिल्ड पनि त्यही हो नि, XMD is equal to IM is equal to V by XM। त्यो भएर के हुन्छ भने अनि यो प्रोपोर्सनल टु फ्लक्स, कति फ्लक्स सेटअप हुने भनेको ट्रान्सफर्मरमा यो पनि बढ्न जान्छ। अनि अर्को यसमध्ये सबभन्दा पहिलो रिजन भयो इन्डक्टिभ लोड, त्यसपछि variation in power system, loading, अनि अर्को अब एउटा तपाईँको इलेक्ट्रोनिक्स कम्पोनेन्टहरू पनि हार्मोनिक्स करेन्ट। अब हार्मोनिक्स करेन्ट भनेको के हो कि एउटा फन्डामेन्टल फ्रिक्वेन्सीमा पनि धेरै फ्रिक्वेन्सीहरू। अब यो एक्ज्याक्ट बुझ्दाखेरि कस्तो हो भने यो म फन्डामेन्टल फ्रिक्वेन्सी भन्छु। अब हेर्नु त अब कस्तो हुन्छ भने यो म नर्मल केसमा यो भोल्टेज भयो, यो करेन्ट भयो है। अब यसमा फाइ फ्लक्स डिफरेन्स छ, यो भनेको पावर फ्याक्टर।
अब हेर्नु त, अब यसमै अब सानो सानो यतिको एउटा यो प्राइमरी फ्रिक्वेन्सी भयो या फन्डामेन्टल फ्रिक्वेन्सी भनौँ, यो हार्मोनिक्स भयो। अब हार्मोनिक्सले के गराउँछ भने यो सिफ्ट हुने नहुने कुरा फरक विषय हो, तर हार्मोनिक उत्पन्न हुँदाखेरि नै यसले अर्को पावर फ्याक्टर निम्त्याउँछ। एउटा डिस्प्लेस्ड पावर फ्याक्टर अनि एउटा रियल पावर फ्याक्टर भइन्छ। अब डिस्प्लेस्ड पावर फ्याक्टर भनेको त्यो हार्मोनिक्स मात्रै भएर त्यो पावर फ्याक्टर, जस्तो यो सिफ्ट भोल्टेज करेन्ट सिफ्ट भएछ छैन त्यो फरक विषय हो, मात्रै हार्मोनिक उत्पन्न भएर नि पावर फ्याक्टरको त्यसले थोरै बिगार्छ। अनि अर्को यदि साँच्चीकै करेन्ट ल्यागिङ छ या लिडिङ छ नि त्यो फरक विषय हो, तर हार्मोनिक उत्पन्न भएपछि नै त्यसले पावर फ्याक्टर बिगार्ने काम गरिदिन्छ। अब पावर फ्याक्टर जेनरली हामी कसरी लेख्छौँ भने सिङ्गल फेजको लागि यो नौलो कुरा नहोला, भिएलआइएल कस फाइ, अर्को three phase root three VLIL cos phi। अब यो भनेको अब यसको डिसएडभान्टेज पनि हुन्छ है। पावर फ्याक्टरको अब डिसएडभान्टेज के हुन्छ, सबभन्दा पहिला इक्वेसनैबाट हेरौँ। हामीलाई यो तपाईँ हेर्न सकिराख्नु भएको छ कि पावर फ्याक्टर र यता म पावर फ्याक्टर यता राख्छु भने पावर फ्याक्टर र करेन्ट इन्भर्सली प्रोपोर्सनल हो है। अब सेम पावर हामी एकछिनको लागि कन्स्टेन्ट मानिरहेको छु होइन, जे जति चाहिने पावर त्यति नै हुन्छ, पावर फरक पर्दैन। त्यो पावर यदि हामी कन्स्टेन्ट मान्यो भने होइन, भनौँ न त्यति नै युनिट उठाउनको लागि या त्यति नै वर्क डन गर्नको लागि, यसो पनि बुझ्न सकिन्छ। त्यति नै युनिट उठाउनलाई त्यति नै वर्क डन गर्नको लागि तपाईँले पावर फ्याक्टर बिगार्नु हो भने करेन्ट धेरै चाहिन्छ। म लास्ट क्लास पनि भनेको यो कुरा होइन। अब यहाँ तपाईँले P is equal to VI cos phi भनेर लेख्न सक्नुहुन्छ। अब यो हामी कन्स्टेन्ट राख्दाखेरि cos phi proportional to 1 by I भने त्यति नै काम गराउनको लागि करेन्ट बढाउनुहुन्छ भने पावर फ्याक्टर घटाउनु पर्यो, या भनौँ कि घटेको पावर फ्याक्टर लिनुभयो भने करेन्ट बढाउनु पर्यो। अब यदि पावर फ्याक्टर सबभन्दा म्याक्सिमम 1 छ भने थोरै करेन्टले त्यतिकै काम भइहाल्छ है। I minimum या कस फाइ म्याक्सिमम भयो भने I minimum हुन्छ भने काम फेरि पी कन्स्टेन्ट हो, हेर्नुहोस् काम कन्स्टेन्ट हो। अब त्यही काम गराउनको लागि हेर्नुहोस्, त्यही काम गराउनको लागि पावर फ्याक्टर राम्रो गर्नुभयो भने थोरै करेन्टले पनि हुन्छ, नत्र पावर फ्याक्टर बिग्रियो भने त्यही काम गराउनको लागि करेन्ट तपाईँको धेरै चाहियो भने काम त उही हो, तर पावर फ्याक्टरले के गरिरहेछ भने करेन्ट डिसाइड गरिरहेछ। अब हिजो अस्ति भनेकै जस्तै यो करेन्ट के हुन्छ, कन्जम्सन हुँदैन, फोर्थ ब्याक फोर्थ ब्याक हुन्छ, केबाट भने सोर्स टु लोड। अब करेन्ट बढ्नु त इफेक्ट हो, तर डिसएडभान्टेज के हो? अब डिसएडभान्टेज यसको के हो भने कतै करेन्ट बग्छ भने I square are losses लाइनको लागि I square losses पनि बढ्छ है। लस बढेपछि इफिसियन्सी तपाईँको घट्छ। अर्को रेगुलेसनमा पनि I related term हुन्छ, R cos phi plus X sine phi divide by V भने यहाँ पनि करेन्ट बढ्यो भने तपाईँको के हुन्छ, रेगुलेसन बढ्छ। अब यति नै हुनु भनेको नराम्रो, चाहे रेगुलेसन बढोस्, रेगुलेसन बढ्नु भनेको थोरै तपाईँ फुल लोडमा चलाउनु भने भोल्टेज धेरै झरिहाल्नु है। यदि 230 रेटेड भोल्टेज थियो फुल लोडमा चलाउनु हो भने 205मा झरिहाल्नु, त्यो भनेको नराम्रो कुरा हो रेगुलेसन धेरै हुनु भनेको। अर्को लसेस धेरै हुन्छ भने तपाईँको इफिसियन्सी घट्न जान्छ, त्यो पनि नराम्रो। अर्को पनि एउटा कुरा छ है, अर्को एउटा के कुरा छ भने मेसिनको साइज ठुलो चाहियो त्यही काम गराउनको लागि यदि कम पावर फ्याक्टरमा अपरेट गर्नुभयो। हेर्नुहोस् भिआई कस फाइ भन्ने थियो है। अर्को के छ भने अब यताबाट पनि हेर्न सक्नुहुन्छ, अर्को kilowatt divide by kVA is equal to cos phi है। अब कस फाइ र केभिए पनि इन्भर्सली प्रोपोर्सनल भयो। अब कस फाइ कम हुन्छ भने सेम किलोवाटको लागि फेरि काम गराउने या युनिट उठाउने जुन फ्याक्टर छ त्यो कन्स्टेन्ट छ अहिले। कस फाइ कम भयो भने केभिए बढी भयो भने पावर फ्याक्टर कम राख्नुहुन्छ भने बढी केभिए को साइजको मेसिन चाहियो त्यही काम गराउनलाई। यसो यसलाई भाषामा बुझ्न सकिन्छ कि पावर फ्याक्टर कम राख्यो भने के बढी केभिए वाला मेसिन चाहियो त्यति नै काम गराउनको लागि। है। अब केभिए भनेको यो भोल्टेज र करेन्टको मिश्रण हो नि, भनेको अब हेर्नु त, केभिए बढी हुनु भनेको भोल्टेज र करेन्ट समष्टिगत रूपमा बढी हुनु। भोल्टेज बढी हुनु मिनिङ इन्सुलेसन तपाईँले बढी मेसिनमा राख्नु पर्यो, करेन्ट बढी हुनु मतलब मोटो वायर राख्नु पर्यो। भने अल्टिमेटली म भन्न सक्छु कि पावर फ्याक्टर कम गर्नु हो भने मेसिनको साइज बढाउनु पर्छ। भनेको यसको मिनिङ के भयो भने कि पावर फ्याक्टर खराब भएकोमा के हाम्रो डिसएडभान्टेज छ भने सबभन्दा पहिला लसेस बढ्छ, रेगुलेसन बढ्छ, त्यसपछि इफिसियन्सी घट्छ, ठुलो मेसिनको साइज चाहियो है। यतिको हाम्रो इफिसियन्सी, यतिको डिसएडभान्टेज हो पावर फ्याक्टर घट्नुको। भने सकेसम्म हामी पावर फ्याक्टरलाई लिमिटमै राख्नुपर्छ हैन। पावर फ्याक्टरलाई एउटा पर्टिकुलर लिमिटभन्दा घटाउनु वा बढाउनु पनि हैन, बढाउनु भन्दा पनि एक भयो त सबभन्दा राम्रो, तर घटाउनु चाहिँ भएन त्योबाट। जस्तो अब यहाँ पनि छ केभिए, लार्ज केभिए रेटिङको इक्विपमेन्ट चाहियो, त्यसपछि large conductor size, transmission line cost of transmission बढ्न गयो, कन्डक्टर साइज बढाउनु पर्यो किनकि त्यति त पावर फ्याक्टर लो भएर करेन्टहरूले बुक गरिदिएछ भने अझै धेरै करेन्ट फ्लो गराउनलाई, अझै धेरै लोडलाई सम्बोधन गर्नको लागि त अझै मोटो वायरहरू चाहियो। त्यसपछि ट्रान्समिसन लसेस बढी हुन्छ, पुवर इफिसियन्सी हुन्छ, पुवर भोल्टेज रेगुलेसन। अर्को कुनै कुनै ठाउँमा के हुन्छ भने पावर फ्याक्टर बिगार्नु हो भने त्यहाँ पेनाल्टी पनि लाग्छ कतिको कन्ट्रीमा। अर्को अब पावर फ्याक्टर करेक्सनको के उपाय छ त है, पावर फ्याक्टर कसरी सुधार्न सकिन्छ भन्ने कुरा छ। अब पावर फ्याक्टर कसरी सुधार्नु भन्दा पनि के कुराले पावर फ्याक्टर बिग्रिरहेछ भन्ने जानकारी हुनु पर्यो। कि त इन्डक्टिभ लोडले पावर फ्याक्टर बिग्रिरहेछ कि क्यापेसिटिभ लोडले पावर फ्याक्टर बिग्रिरहेछ, यो दुवै जानकारी हुनु पर्यो। अब इन्डक्टिभ लोडले बिग्रिएछ भने क्यापेसिटिभ तपाईँको पावर त्यहाँ कनेक्ट गर्नु पर्यो, अनि त्यसपछि एकले इन्डक्टिभ करेन्टले अर्को क्यापेसिटिभ करेन्टलाई न्युट्रलाइज गर्छ, अनि त्यसपछि पावर फ्याक्टर तपाईँको 1 हुन्छ, अनि भोल्टेज र करेन्ट बिचको एङ्गल 0 हुन्छ हैन। अर्को क्यापेसिटिभ लोड छ भने त्यहाँ लिडिङ पावर फ्याक्टर छ भने त्यहाँ के गर्नु पर्यो, त्यहाँ रिएक्टरहरू राख्नु पर्यो। त्यो रिएक्टरले के गर्छ भने एकअर्काको लिडिङ ल्यागिङ करेन्टलाई न्युट्रलाइज गर्छ अनि त्यसपछि पावर फ्याक्टरलाई सुधार्छ। त्यसो भने यसलाई बुझ्नु पर्यो पहिला के भएर पावर फ्याक्टर बिग्रिएको छ, पावर फ्याक्टर बिग्रेको रिजन थाहा हुनु पर्यो, अनि त्यो अनुसार यसलाई के गर्नु पर्यो भने करेक्सन गर्नु पर्यो। अब त्यसको एउटा सायद केभिआर कम्पन्सेसनको एउटा ऊ नै छ क्या, ठ्याक्क म बिर्सेँ, त्यसको न्युमेरिकल पढाउँदाखेरि गरौँला। सो कसो छ भने P1 minus P2 something tan inverse कसरी एउटा न्युमेरिकल हो, के कति पावर कम्पन्सेट गर्नु पर्यो। अब त्यो हामी त्यसको पनि न्युमेरिकल सोध्न चान्स छ, किनकि निजामतीमा एकचोटि सोधेको छ, म त्यो पढाउँदाखेरि त्यसलाई एक्सप्लेन गर्छु है। अब अर्को यो भनेको एकदम इजी कन्सेप्ट हो है। अब पावर फ्याक्टर तपाईँले करेक्ट गर्नलाई सबभन्दा पहिला के थाहा गर्नु पर्यो भने तपाईँको एक्जिस्टिङ लोड या एक्जिस्टिङ पावर फ्याक्टर कस्तो छ है। ल्यागिङ छ भने लिडिङ पावर फ्याक्टर कम्पन्सेट गर्नु पर्यो, लिडिङ छ भने ल्यागिङ, लिडिङ छ भने ल्यागिङ गर्नु पर्यो। अब जेनरली के हुन्छ भने हाम्रो अब जेनरली हाम्रो डिस्ट्रिब्युसन सिस्टममा most of the load lagging नै हुन्छ है। त्यो भएर पावर फ्याक्टर पनि हाम्रो ल्यागिङ नेचरकै हुन्छ जेनरली। अब त्यसलाई ल्यागिङ भएपछि के गर्नु पर्यो, लिडिङ पावर फ्याक्टर कम्पन्सेट गर्नु पर्यो, लिडिङ केभिआर कम्पन्सेट गर्नु पर्यो। अब लिडिङ केभिआर केले सप्लाई गर्छ त, क्यापेसिटरले भन्ने क्यापेसिटर त्यहाँ कनेक्ट गर्नु पर्यो। अब कति फाराडको क्यापेसिटर कनेक्ट गर्ने भन्ने कुरा कति एक्जिस्टिङ पावर फ्याक्टर छ, कति तपाईँले चाहियो, लोड कति छ, त्यसको हिसाबले क्यालकुलेसन हुन्छ। त्यो क्यालकुलेसन मलाई एउटा म न्युमेरिकल तपाईँको एट the एन्डमा गराउँछु है। ल तपाईँ यता हेर्न सक्नुहुन्छ, सुरुमा के छ भने स्टार्टिङमा होइन, स्टार्टिङ लाइन यो भनेको भोल्टेजको हो होइन। अनि त्यसपछि सुरुको जुन करेन्ट मात्रै म यसको कुरा अहिले गरिरहेको छैन, मात्र म रेजिस्टेन्स र इन्डक्टेन्सको मानौँ। सुरुको लोडले गर्दा पर्फेक्टली इन्डक्टेन्स भयो, डाइरेक्टली 90 डिग्री लागेको हुन्थ्यो, तर कम मिक्स छ के को, मिक्स छ रेजिस्टेन्स र इन्डक्टेन्सको भने त्यो सम डिग्री होइन, सम डिग्री मात्रै ल्यागिङ हुन्छ, केही डिग्री मात्रै के हुन्छ भने ल्यागिङ हुन्छ। अब त्यो भइसकेपछि यति यसले फाइ एल भनेको इनिसियल एङ्गल हो, यसको यतिले ल्याग गर्यो यो लोड अनुसार, जुन अहिले आरएल लोड छ त्यो अनुसार। तर यो त राम्रो होइन, यसले भन्दा पनि यसले पनि पावर फ्याक्टर बिग्रिएको नि मान्यो। अब यसले करेक्ट गर्नुपर्ने भने करेक्ट कसरी गरिन्छ त? तपाईँले जसरी क्यापेसिटर कनेक्ट गर्नुभयो नि, अनि क्यापेसिटर कनेक्ट गर्दाखेरि के हुन्छ? अब हेर्नुहोस्, यो करेन्ट कति आउने त, यो करेन्ट कति आउने भन्ने केले डिसाइड गर्छ? यो क्यापेसिटरको रेटिङले। कति क्यापेसिटर तपाईँ राखिराख्नु भएको छ त्यो न्युमेरिकलबाट क्लियर भइहाल्छ। तर मानव एउटा क्यापेसिटर कनेक्ट गरे, अब त्यो क्यापेसिटरले गर्दा के भयो भने क्यापेसिटर भनेको प्योर छ भने जहिले पनि लिडिङ लोड हुन्छ। लिडिङ लोड भन्नुको मिनिङ के भोल्टेजभन्दा 90 डिग्री लिड गर्छ। अब 90 डिग्री यसरी लिड गर्यो। अब भन्ने अब करेन्ट त पुरानै करेन्ट रहेन, यो 90 डिग्री लिड गर्यो। अब करेन्ट आइएल पनि रहेन, आइसी पनि हुँदैन। अब भेक्टर ल प्यारलोग्राम युज गरेर अब जे यसको रिजल्टेन्ट करेन्ट आउँछ त्यो भनेको कुन करेन्ट हुन जान्छ? आई। अब मलाई भनिदिनु कि म क्यापेसिटरको भ्यालु अझै बढाइदिए के हुन्थ्यो? अझै बढाइदिए करेन्ट यहाँसम्म पुग्थ्यो होइन? यहाँसम्म पुगेपछि अब यो प्यारलोग्राम लाउनुहोस्, भेक्टर ल, अनि त्यसपछि मानव अब फाइनल करेन्ट कस्तो हुन्थ्यो भने यस्तो हुन्थ्यो, त्यो करेन्ट अलिकति लिडिङ नै हुन्थ्यो। त्यो भएर उपयुक्त भ्यालुको क्यापेसिटर चुज गरेर यो जुन इन्डक्टेन्सले जति ड्रप गरायो भनौँ, जति पावर फ्याक्टर बिगायो त्यति पावर फ्याक्टर न्युट्रलाइज गर्न सकिन्छ या पावर फ्याक्टर राम्रो पार्न सकिन्छ अनि केभिआर न्युट्रलाइज गर्न सकिन्छ क्यापेसिटर युज गरेर। जुन बेस हो नि पावर फ्याक्टर कम्पन्सेसनको त्यो त्यही हो, मेथडहरू फरक फरक होला। बेस जुन बिहाइन्ड the reason हो त्यो चाहिँ यही हो, अहिले म बुझाएको। अनि तपाईँको मेथडहरू फरक फरक होला। मेथड सबभन्दा पहिला के छ भने क्यापेसिटर ब्याङ्क प्रयोग गरेर। अब क्यापेसिटर ब्याङ्क भने कसरी हो भने थ्री फेज लोडमा तपाईँको जेनरली कसरी हिसाब गरिन्छ भने हुन त एक्ज्याक्ट क्यालकुलेसन पनि यसो गर्न सक्नुहुन्छ। अब त्यो नभए पनि एउटा थम्ब रुलले के हुन्छ भने 1/3 जति, जस्तो 30 केभिएको लोडिङ छ भने 10 केभिआरको क्यापेसिटर युज गरिन्छ जनरली है। अब त्यो कसरी युज गरिन्छ भने एउटा ठ्याक्कै म फर्मुला बिर्सिरहेको छु होइन। अब त्यही अनुसार तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यो कस्तो थियो भने कति चाहिएको P is equal to tan inverse phi one minus phi two, यसरी नै केही थियो कि tan inverse phi one minus Q यत्तिकै यस्तै केही टर्म छ कि म ठ्याक्क बिर्सिरहेको छु होइन। त्यो अनुसार क्यालकुलेट पनि गर्न मिल्छ। तर एउटा थम्ब रुल अनुसार के छ भने अहिले डिस्ट्रिब्युसनमा 1/3 जनरली राखिन्छ। त्यो भनेको त उतैबाट आएको, जसरी हामी भन्छौँ नि कि केभिएमा कति करेन्ट हुन्छ, जस्तो एक तपाईँको 10 केभिएमा कति करेन्ट हुन्छ भने हामी के भन्न खोजिरहेको छौँ कि 10 इन्टु 1000 केभिएलाई भिएमा गयो divide by root three into voltage भनेको 230 छ भने यो भनेको कति आउँछ भने जस्तो सरी यो 230 भन्दा पनि थ्री फेजमा 400। अब यसमा कति आउँछ भने 14.4 आउँछ। अनि त्यही भएर हामी एउटा थम्ब रुल अनुसार योसँग यो रिलेसन इस्टाब्लिस गर्छौँ कि जति केभिए छ त्यसको 1.5 गुणा जति करेन्ट आउँछ भनेर। तर त्यसको एउटा एक्ज्याक्ट फर्मुला छ कम्पन्सेसनको है। अब यसमा के हुन्छ भने यो क्यापेसिटर ब्याङ्कमा थ्री फेज लोडको सकेसम्म नजिकै हामी एउटा क्यापेसिटर ब्याङ्क लगाउँछौँ। त्यो क्यापेसिटर ब्याङ्कले के गर्छ, पावर फ्याक्टर न्युट्रलाइज गरिदिन्छ। अब क्यापेसिटर ब्याङ्कको फाइदा बेफाइदाहरू के के छ भने एक त क्यापेसिटर ब्याङ्क अलिक कम्पेरिटिभली सस्तो हुन्छ होइन। अर्को कुरा के छ भने यसमा यो भनेको अलि लङ लास्टिङ पनि हुन्छ अनि यसमा मेकानिकल पार्ट हुँदैन। अरू अरू पावर फ्याक्टर कम्पन्सेसनको टेक्निकमा मेकानिकल पार्ट पनि इन्भल्भ हुन्छ। यसमा मेकानिकल पार्ट नभएर अझै के फाइदा हुन्छ भने कि तपाईँको लङ लाइफ हुन्छ, किनकि जता पनि रोटेसन पार्ट छ त्यहाँ त समस्या हुन्छ नि हुन्छ। अब अरू के छ भने अब यसमा तपाईँको एउटा डिसएडभान्टेज पनि छ। अब डिसएडभान्टेज भनेको के हो कि यसलाई तपाईँले स्टेपलेस कन्ट्रोल गर्न सक्नुहुन्न। जस्तो यो अब तपाईँ अझै मानौँ कि 10 केभिएको लोड हो, सानो इक्जाम्पल 3 केभिएको क्यापेसिटर राख्नु। अब यो 10 केभिएमा लोडिङको अनुसार कति क्यापेसिटर राख्ने फरक पर्छ क्या। अब 10 केभिएमा तपाईँले जम्मा 3 केभिए रन, जम्मा 5 केभिए, यो 10 केभिए भनेको म्याक्सिमम रेटिङ भयो। तर कुनै पनि मेसिनमा डिमान्ड फ्याक्टर, लोड फ्याक्टर आदि कुराहरू हुन्छ भने मेसिन अन गर्ने बित्तिकै 10 केभिए लोड लिँदैन, बुझ्नुभयो।
अब मानव यो 10 केभी मेसिन, यसमा म लोडिङ बढी राखिनँ, यदि म बढी लोडिङ राख्दिनँ भने यो मेसिन म जम्मा 3 किलोवाटमा चलाउँछु भने हेर्नुहोस्, जम्मा 3 किलोवाटमा म यो मेसिन चलाउँछु, किनकि म लोडिङ धेरै राख्दिनँ, अहिले लाइट लोड मलाई चाहिएको छ, धेरै चाहिएको छैन भने त्यसको लागि यो ओभर कम्पन्सेसन जस्तो हुन्छ 3 केभिए। अब म फेरि 3 केभिए are, sorry क्यापेसिटरको रेटिङ 3 केभिए कम्पन्सेसन राखेको थिएँ यो 10 केभिएको लागि। तर यो त कति बेला राम्रो हुन्थ्यो भने जब यो मानौँ कि जब 10 किलोवाटमै रन गर्थ्यो होइन, या 9 किलोवाटमै रन गर्थ्यो भने या त्यति बेलाको लागि यो 3 केभिआर बेस्ट थियो कम्पन्सेसन। तर 3 किलोवाटमा रन गरिरहेछ भने 3 केभिआर कम्पन्सेसन त बेस्ट छैन होला। अब म के बुझाउन कोसिस गरिरहेको छु भने यसमा अब तपाईँ के गर्नुहुन्छ भने एक एक केभिआरको एउटा, दुईटा, तिनवटा राख्नुहुन्छ ब्याङ्क एक एक केभिआरको। अब त्यसमा पनि अब लोड अनुसार अब 3 केभिए चलिरहेछ भने 1 केभिआरको कनेक्ट गराउनुहोस्, नत्र 2को गराउनुहोस्, नत्र 3को गराउनुहोस्। तर यसमा फेरि तपाईँ चाहनुहुन्छ कि 1.3 क्यापेसिटरको केभिआरमा कनेक्ट गरौँ भने त्यो हुँदैन। त्यो भनेको यसमा स्टेप लेस कन्ट्रोल हुँदैन, कन्ट्रोल चाहिँ स्टेपमा हुन्छ है क्यापेसिटरको। त्यो चाहिँ रुल हो है। रुल भन्दा पनि यसको एरेन्जमेन्ट नै त्यस्तै हो कि तपाईँ स्टेपलेस कन्ट्रोल गर्न सक्नुहुन्न। ल, यही यसको हो सिम्पलेस्ट मेथड र लार्ज इन्डक्टिभ लोड। त्यसपछि static capacitor use to produce capacitive reactance that cancel out the inductive reactance. त्यसपछि स्टार कनेक्टेड र डेल्टा कनेक्टेड हुन सक्यो। अनि त्यसपछि एउटा अब हुन त अटोमेटिक कन्ट्रोल पनि गराउन सक्यो अनि म्यानुअली कन्ट्रोलबाट पनि अपरेट हुन सक्यो। अब एडभान्टेज भनेको low losses, low maintenance, less weight, easy to install, no foundation required है। डिसएडभान्टेज भनेको short life, capacitor easily damage, sorry म लङ लाइफ भनेको थिएँ, यसको सर्ट लाइफ हुन्छ। ओभर भोल्टेज स्पाइक्सहरूले गर्दा यो ड्यामेज हुन जान्छ कि once damage repair is costly. अनि त्यसपछि due to switching constant, switching surge, harmonic may be produced. अब अर्को एउटा टपिक आयो सिङ्क्रोनस कन्डेन्सर है। अब यो मैले मोटर पढाएपछि झन् राम्रोसँग बुझ्नुहुन्थ्यो, सिङ्क्रोनस जेनेरेटर मोटर पढाएपछि। अब के हुन्छ भने अब सिङ्क्रोनस कन्डेन्सर भनेको के हो कि अब हेर्नु त यसमा दुईटा कुरा हुन्छ कि सिङ्क्रोनस मोटरमा है। सिङ्क्रोनस मोटरमा एउटा तपाईँले लोडिङ बढाउनुहुन्छ होइन, एलओएडिआइएनजी, रोटरमा म्याग्नेटिक लकिङको कन्सेप्टमा चल्छ मोटर हो पनि। अनि त्यसपछि लोडिङ बढाउनुहुन्छ नि, डेल्टा एङ्गल बढ्छ क्या, पावर एङ्गल त्यसलाई भनिन्छ, पावर एङ्गल, डेल्टा एङ्गल बढ्छ है। तर डेल्टा एङ्गल बढे पनि के हुन्छ भने यसको स्पिड घटबढ हुँदैन लोडिङ बढाउनुहुन्छ भने। अरू एउटा फ्याक्टर छ एक्जाइटेसन है। जुन रोटरमा तपाईँले डिसी सप्लाई दिनुभएको छ नि त्यसलाई एक्जाइटेसन भनिन्छ। अब यो बढाउनुहुन्छ भने के हुन्छ होइन, यो बढाउँदा पनि के हुन्छ भने भोल्टेज घटबढ हुँदैन, स्पिड घटबढ हुँदैन। तर एउटा धेरै राम्रो यसमा इफेक्ट के देखिन्छ भने एक्जाइटेसन भनेको सप्लाई भोल्टेज बराबर एक्जाइटेसन भयो भने लगभग जस्तो सप्लाई भोल्टेज यसको 400 भोल्ट, 230 भोल्ट मानौँ, 230 भोल्ट छ। अनि त्यसै करस्पोन्डमा मतलब यसको एक्जाइटेसन 110 भोल्ट छ, करस्पोन्डेन्स भनौँ न, त्यति छ भने के हुन्छ भने मानौँ कि एउटा नर्मल या युनिटी पावर फ्याक्टरमा अपरेट गर्छ भनौँ। अनि यदि यसलाई 110बाट अझै घटाउन थाल्नुहुन्छ नि, अनि यो ल्यागिङ लोडतिर जान्छ क्या, ल्यागिङ लोडतिर। अनि त्यसपछि 110बाट फेरि बढाउन थाल्नुभयो नि भने यो लिडिङ लोडतिर जान्छ, लिडिङ लोडतिर। भन्नुको मिनिङ यो मोटर के गर्छ भने मोटर स्पिड चाहिँ भ्यारी गराउँदैन, स्पिडमा त कम्प्रोमाइजै गर्दैन कि सिङ्क्रोनस मोटर। तर के गर्नुहुन्छ जब एक्जाइटेसन बढाउनुहुन्छ नि त्यसपछि त्यसले के गर्छ, त्यसले लिडिङ लोड जस्तो बिहेभ गर्न थाल्छ होइन, त्यसले आफूलाई क्यापेसिटर जस्तो ठान्न थाल्छ होइन। लिडिङ लोड बिहेभ गर्नु भनेको रिएक्टिभ पावर त्यसले दिन थाल्यो होइन। अर्को यदि त्यसलाई तपाईँको एक्जाइटेसन भन्दा कम एक्जाइटेसन, कम भोल्टेज प्रोभाइड गर्नुभयो भने त्यो ल्यागिङ लोड जस्तो, त्यो भनेको के जस्तो बिहेभ गर्न थाल्यो भने इन्डक्टर जस्तो बिहेभ गर्न थाल्छ। अनि हुन त त्यो मोटरै हो, तर तपाईँको एक्जाइटेसन जसरी भ्यारी गर्नुहुन्छ नि त्यो त्यसको अब म कुन क्यापेसिटर जस्तो बनाऊँ कि इन्डक्टर जस्तो बनाऊँ भन्ने कुरा एक्जाइटेसनले डिपेन्ड गर्छ है। अब त्यस्तो छ भने अब त्यसलाई हामी त उसकोमा पनि प्रयोग गर्न सकियो होइन, त्यसलाई त पावर फ्याक्टर कम्पन्सेसनको लागि प्रयोग गर्न सकियो। किन गर्न सकियो भने किनकि क्यापेसिटर मात्रै ल्यागिङलाई कम्पन्सेट गर्छ, तर बाई चान्स यदि पावर फ्याक्टर लिडिङ भयो भने क्यापेसिटरले त कम्पन्सेट गर्न सक्दैन, क्यापेसिटरले झन् त्यसलाई बिगार्ने हो। तर यसले त एक्जाइटेसन भोल्टेज हामी घटाए बढाएर त यो इन्डक्सन, यो सिङ्क्रोनस मेसिनलाई या सिङ्क्रोनस मोटरलाई हामी क्यापेसिटर इन्डक्टर आफै चाहेको बेलामा बनाउन सक्छौँ। अनि त्यसमा झन् स्टेपलेस कन्ट्रोल छ, तपाईँले 1.356 केभिएआरको क्यापेसिटर चाहियो भने त्यो पनि हामी बनाउन सक्छौँ। त्यसै गरी 1.9 केभिएआरको इन्डक्टर चाहियो भने त्यो पनि बनाउन सक्छौँ, भोल्टेज घटाएर बढाएर होइन। अब त्यो भएर सिङ्क्रोनस कन्डेन्सर पनि पावर फ्याक्टर इम्प्रुभमेन्टको मेथडमा हामी प्रयोग गर्न सक्छौँ है। अब त्यो के हुन्छ भने ओभर एक्साइटेडमा चलाउँदाखेरि के हुन्छ, यो लिडिङ करेन्ट लिन्छ क्यापेसिटर जस्तो, अर्को त्यसलाई अब त्यस्तो गराएर नो लोडमा चलाइयो भने हामी त्यसमा केही सप्लाई दिएका छैनौँ या लोड केही कनेक्ट गरेको छैनौँ त्यो मोटरमा भने अब नो लोडमा चलाइएछ, नो लोडमा चलाइएछ भने किन नो लोडको यहाँ जिकर गरेको छ भने नो लोडमा आफै इटसेल्फ केही पावर लिँदैन। अब थाहा हुन्छ कि क्यापेसिटरलाई हामी कम्पन्सेसन गर्नको लागि राख्यौँ, क्यापेसिटरले नि दिनको 5 युनिट खाइदिन्छ भने त्यो पनि त नराम्रो होइन। त्यो भएर इन्डक्सन मेसिनलाई, सरी सिङ्क्रोनस मेसिनलाई पनि नो लोडमा चलाइन्छ होइन, अनि ओभर एक्साइटेडमा चलाइन्छ भने त्यो कन्डेन्सर जस्तो बिहेभ गर्छ, त्यो क्यापेसिटर जस्तो बिहेभ गर्छ है। ल, अब यो भनेको ठुलो ठुलो एप्लिकेसन जहाँ पावर फ्याक्टर बनाउनु छ त्यहाँ प्रयोग हुन्छ। सानो सानो एप्लिकेसनमा क्यापेसिटरबाट नै भइहाल्छ, अनि जहाँ एकदम प्रिसाइज कन्ट्रोल चाहियो भने त्यो ठाउँमा यो युज हुन्छ। अब यसको लङ्गर लाइफ स्पान किन छ भने यो एउटा तपाईँको कम्प्लिट मेसिन हो है, यसलाई स्पाइक्सले त्यति फरक पार्दैन। अर्को स्टेपलेस कन्ट्रोल छ, रिलायबल छ, हार्मोनिक्सले इफेक्ट गर्दैन। अर्को डिसएडभान्टेजको लसेस धेरै हुन्छ किनकि यो इटसेल्फ मेसिन हो। अब जसरी इन्डक्सन सिङ्क्रोनस मोटर नो लोडको नो लोड लसेस हुन्छ, त्यसको त नो लोड लसेस त कम्पन्सेट गर्नु पर्यो। एक्सपेन्सिभ छ किनकि यो भनेको एउटा सिङ्क्रोनस जेनेरेटरै जस्तो हो, अनि त्यसलाई त्यो भनेको त क्यापेसिटरको कम्पेरिजनमा एक्सपेन्सिभ भइ नै हाल्छ। मेन्टेनेन्स कस्ट जेनरली गर्नु पर्यो किनकि यो रोटेटिङ मेसिन हो। अर्को नोइज भनेको प्रड्युस हुने कुरा नै भयो, अनि त्यति कुरा भएर 500 भन्दा कम केभिएको लागि यो अलिकति अनइकोनोमिकल हुन्छ, त्यति बेलासम्मको लागि क्यापेसिटर नै ठिक हुन्छ। अनि अर्को कुरा कि सेल्फ स्टार्टिङ पनि हुँदैन, अनि सेल्फ स्टार्टिङ नभएर फेरि एउटा अर्को एसेसरी चाहियो यसलाई स्टार्ट गर्नको लागि। अब फेज एडभान्सर भन्ने पनि एउटा टपिक छ। अब फेज एडभान्सर भनेको के हो कि हेर्नुहोस्, यो प्राय भनेको पनि यो युज हुने भनेको इन्डक्सन मोटरमै हो जहिले पनि फेज एडभान्सर। अब यसमा के हुन्छ भने, अब यसमा मैले मोटामोटी बुझाउनु पर्दा अब इन्डक्सन मोटरमा के हुन्छ हेर्नुहोस्। इन्डक्सन मोटरमा थ्री फेज सप्लाई आउँछ, अब त्यति भर नै मात्रै हो, थ्री फेज सप्लाई आउँछ। रोटरमा हामी सप्लाई गरिँदैन है, रोटरमा हामी जेनरली सप्लाई गर्दैनौँ इन्डक्सन मोटरमा। अनि के हुन्छ कि यसबाट म्याग्नेटिक फिल्ड प्रड्युस हुने, त्यो म्याग्नेटिक फिल्ड फेरि रोटरमा क्रस गर्ने, आरएमएफ प्रड्युस हुने, त्यही आरएमएफ रोटरलाई क्रस गर्ने, रोटरमा फेरि इएमएफ प्रड्युस हुने, रोटरको इएमएफले फेरि त्यहाँ पनि म्याग्नेटिक फिल्ड प्रड्युस हुने, अनि दुवै म्याग्नेटिक फिल्ड रिएक्ट हुने है। अब दुवै म्याग्नेटिक फिल्ड रोटरको दुईवटा म्याग्नेटिक फिल्ड भइहाल्छ, म्याग्नेटिक फिल्ड रोटरको अनि त्यसपछि म्याग्नेटिक फिल्ड स्टेटरको है, दुईवटा म्याग्नेटिक फिल्ड भइहाल्छ। भन्नुको मिनिङ कि एउटै इएमएफले दुई ठाउँमा तपाईँको के निकालिरहेको छ भने म्याग्नेटिक फिल्ड प्रड्युस गरिरहेको छ, एउटा स्टेटरमा पनि अर्को रोटरमा पनि। त्यो भनेको त नराम्रो, त्यो भनेको त धेरै पावर फ्याक्टर बिग्रिनु हो, किनकि एक ठाउँमा जसरी तपाईँ अरू अरू मोटरमा हेर्नुहुन्छ भने त्यस्तो हुँदैन, चाहे तपाईँ डिसी मोटर हेरिहाल्नुहोस् या सिङ्क्रोनस मोटर हेरिहाल्नुहोस्, त्यसमा त्यस्तो हुँदैन। त्यसमा दुईवटा सप्लाई हुन्छ, एउटा स्टेटरबाट अर्को, या एउटा भनौँ न स्टेटरबाट अर्को रोटरबाट, दुवै ठाउँबाट सप्लाई हुन्छ। एक ठाउँबाट पक्कै पनि एक ठाउँबाट म्याग्नेटिक फिल्डको लागि, अर्को ठाउँबाट करेन्ट क्यारिङ कन्डक्टर बनाउनुको लागि। र यसमा हुँदैन, एक ठाउँबाट नि सप्लाई दिइन्छ, दुई दुई ठाउँमा म्याग्नेटिक फिल्ड भने जति बढी ठाउँमा म्याग्नेटिक फिल्ड प्रोडक्सन भयो त्यति नै तपाईँको के हुने भयो भने पावर फ्याक्टर बिग्रिने भयो।
भने त्यो भनेको नराम्रो हो जेनरली। अब नराम्रो भने यसको उपाय के गर्ने त है? अब यसको इन्डक्सन मेसिनको सानो केसमा त ठिक छ, थोरै पावर फ्याक्टर बिग्रियो हामी कम्पन्सेट गरिदिउँला, तर ठुलो ठुलो मोटरको केसमा है एकदम त्यति बेला के उपाय गर्ने त? हामी उपाय के गर्ने? अब उपाय के गर्ने भने पावर फ्याक्टर भनेको धेरै इम्पोर्टेन्ट कुरा हो। अब त्यति बेला भनेको इन्डक्सन मेसिन ल एउटै सप्लाईले घुम्यो भनेर खुसी हुनु पर्दैन, त्यति बेला पावर फ्याक्टर बिग्रियो धेरै बिग्रियो भने पनि दुखी हुनुपर्छ। त्यो भएर के गर्नु पर्यो हामी कि म्याग्नेटिक फिल्ड त जुन रोटरमा चाहियो स्टेटरमा त्यो सप्लाई इएमएफले प्रड्युस गराइदिन्छ, सप्लाई भोल्टेजले प्रड्युस गर्छ। तर रोटरमा पनि हामी किन यसकै भर पर्ने त, यही इएमएफको भर पर्ने? रोटरमा सेपरेट सप्लाई दिने नि हामी, सेपरेट सप्लाई दिने है, सेपरेट सप्लाई रोटरमा दिने के को लागि भने रोटरमा म्याग्नेटिक फिल्ड प्रोड्युसको लागि, प्रोडक्सनको लागि सेपरेट सप्लाई हामी रोटरमा दिने, यसको सप्लाईमा भर नपर्ने। अनि त्यो भएपछि यो भोल्टेजलाई यहाँबाट जुन भोल्टेज फेड भयो त्यसलाई दुई ठाउँमा म्याग्नेटिक फिल्ड बनाउनु पर्ने, एक ठाउँमा मात्रै म्याग्नेटिक फिल्ड बनाउनु पर्यो, अर्को ठाउँमा त सेपरेट सप्लाई नै हामी दिए। सप्लाई दिएपछि त्यहाँ फेरि अर्को एमएमएफ म्याग्नेटिक एमएमएफ प्रड्युस भइहाल्छ। अनि त्यो एमएमएफले गर्दा के हुन्छ भने यसको रिएक्सनको भरमा त्यहाँ म्याग्नेटिक फिल्ड सेटअप होस् भन्ने भरमा बस्नु पर्दैन, छुट्टै सप्लाई दिन्छ। फेरि सप्लाई पनि 50 हर्जको फ्रिक्वेन्सीमा दिँदैन, कति हर्जको फ्रिक्वेन्सीमा दिन्छ भने जति जति स्लिप स्पिड छ नि हो स्लिप स्पिडलाई क्यालकुलेट गरी त्यसको आधारमा त्यति हर्जको फ्रिक्वेन्सी दिइन्छ है। एकैचोटि 50 हर्जको फ्रिक्वेन्सी दिँदैन भने जुन स्पिडमा घुमाउनु छ नि यसलाई त्यो स्पिडको स्लिप स्पिड बराबरको फ्रिक्वेन्सी वाला सप्लाई फिड गर्नुपर्छ यहाँ। त्यति गरिसकेपछि एमएमएफ प्रोडक्सनको लागि यसको भर बस्नु पर्दैन। अनि त्यो बस्नु पर्दैन भने तपाईँको पावर फ्याक्टर स्वतः कम भइहाल्छ। ल हेर्नुहोस्, त्यही कुरा भनेको कि phase advancer is basically an AC exciter. It is mounted on the same shaft of the main motor and connected to rotor circuit है। It supply exciting ampere turn to the rotor circuit at slip frequency. यो बुझ्नुपर्ने कुरा हो कि जुन पनि फ्रिक्वेन्सीमा उसले प्रोभाइड गर्न सक्दैन, किनकि त्यति बेला समस्या हुन्छ, स्लिप फ्रिक्वेन्सीमै मात्र प्रोभाइड गर्नु पर्छ है। अर्को कुरा, जहाँ जे जति म्याग्नेटिक फिल्डमा फ्लाइ भोल्टेजलाई त्यसको कारण जे जति बिग्रिरहेको थियो त्यति बिग्रिने भएन। ल अब यसको एडभान्टेज के हो भने, कतिको ठाउँमा इन्डक्सनै मोटरको मेन एप्लिकेसन हुन्छ होइन। अब त्यति बेला अरू अरू कम्पन्सेसन युज गर्नुभन्दा यो अलिकति चिप पर्छ होइन, किनकि एउटा छुट्टै मेसिन ल्याएर राख्नुभन्दा पनि एउटा सिस्टम बनाएर त्यहाँ फिट गर्नु भनेको जेनरली राम्रो। अनि अर्को डिसएडभान्टेज भनेको के हो कि 200 हर्ज पावरभन्दा कममा यो प्रयोग गर्न मिल्दैन, 200 हर्ज पावरभन्दा बढीकोमा प्रयोग गर्न मिल्छ। यसमा केही क्वेसन छ? पावर फ्याक्टर कम्पन्सेसनमा हामी सकायौँ, त्यसमा केही सोध्नु पर्ने छ तपाईँहरूलाई?
छैन सर।
ल त्यसो भए म नेक्स्ट टपिकमा जाऊँ है। यसमा हामीले विभिन्न टाइपको ट्यारिफ सुरु गर्नुभन्दा पहिला सबभन्दा पहिला के बारेमा क्वेसन सोध्यो भने हामी के लेख्ने कि अहिले पढेको flat rate tariff, block rate tariff त्यो लेख्ने भनेर भने नेपालको परिवेशमा ग्राहकलाई कति भागमा वर्गीकरण गरिएको छ यदि त्यो सोध्यो भने नेपाल विद्युत प्राधिकरण विनियमावली कोट गरेर, किनकि वितरण महसुल सङ्कलन विनियमावली पनि हाम्रो सिलेबसमा छ सायद, छ र महसुल सङ्कलन विनियमावली ल छैन, तैपनि यदि सोध्यो भने हामी उता जाने। अनि जेनरली कति टाइपको ट्यारिफ हुन्छ भनेर त्यो सोध्यो भने हामी यतातिरबाट जाने, ब्लक रेट फ्ल्याट ट्यारिफहरूबाट जाने है।
सर म भन्दैछु कि यो इनर्जी तारिफ स्ट्रक्चरमा इलेक्ट्रिकल इनर्जीको मात्र तारिफ लेख्ने।
हजुर हजुर, इलेक्ट्रिकल इनर्जीकै यो इनर्जी ट्यारिफ स्ट्रक्चर हो। यसमा हामी अब अरूहरूको पनि हामीलाई पढ्नु पर्दैन, इलेक्ट्रिकलकै पढ्नुपर्छ। अब यसमा पनि साथीहरू कन्फ्युज कता हुन्छ भने कि उता वर्ग र ट्यारिफमा, क्याटेगोरी र ट्यारिफमा कन्फ्युज भइहाल्नुहुन्छ क्या। कि जस्तो कतिवटा टाइपको ट्यारिफ छ भन्ने सोध्यो भने म उता डोमेस्टिक, कमर्सियल, नन कमर्सियल लेख्ने कि यो block rate, flat rate tariff यिनीहरू लेख्ने भन्ने कन्फ्युज हुन्छन्। भने tariff structure, type of tariff structure सोध्यो भने यो लेख्ने, अनि category in which class consumer classified भनेर एनइएको केसमा सोध्यो भने उताको लेख्ने है।
हो sir.
यसमा एकदम त्यो क्याटेगोरी हो, यो ट्यारिफ हो है। अब त्यो क्याटेगोरी र यो ट्यारिफ दुवै फरक विषय हो। जस्तो उतातिर के हुन्छ भने एउटा क्याटेगोरीमा दुई टाइपको ट्यारिफ हुन सक्छ। म त्यो भएर क्याटेगोरी र ट्यारिफ बिच कन्फ्युज हुनु भएन। क्याटेगोरी र ट्यारिफ दुवै फरक विषय हो। अब जस्तो डोमेस्टिक कन्ज्युमरकै सोध्यो भने अब डोमेस्टिक कन्ज्युमरमा के हुन्छ कि एउटा तपाईँको डोमेस्टिक कन्ज्युमरमा एउटै क्याटेगोरीभित्र होइन, एउटै वर्गभित्र दुई तिन टाइपको ट्यारिफ स्ट्रक्चर एक्जिस्ट छ। जस्तो एउटा फ्ल्याट ब्लक रेट ट्यारिफ पनि डोमेस्टिकभित्र आउँछ, सिङ्गल फेज डोमेस्टिक छ भने ब्लक रेट पनि आउँछ। अर्को त्यही डोमेस्टिक ठुलो छ, टिओडी छ भने त्यहाँ पनि डोमेस्टिकको 3वटा ट्यारिफ आउँछ होइन। अब अर्को थ्री पार्ट ट्यारिफ हो होइन। अर्को त्यही डोमेस्टिक यदि थ्री फेज छ भने, सरी टिओडीको छ भने फरक ट्यारिफ हो, अनि त्यही डोमेस्टिक यदि थ्री फेजको छ भने त्यहाँ पनि टु पार्ट ट्यारिफ भयो, ट्यारिफ लागू भयो भने एउटा वर्ग अनुसार फरक फरक ट्यारिफ हुन सक्छ होइन। अब ट्यारिफ कसरी कसरी डिसाइड गर्छ भन्ने कुरा या कति टाइपको ट्यारिफ हुन्छ त्यो हामी यसमा पढ्छु। अनि एनइएले आफ्नो ग्राहकलाई कति वर्गमा विभाजन गरिएको छ त्यो अहिले हामी पढ्दैन। र ट्यारिफमा त्यो क्याटेगोरीबाट ट्यारिफ र क्याटेगोरीमा कन्फ्युज हुनु भयो भने ट्यारिफ सोध्यो भने ट्यारिफ लेख्ने, क्याटेगोरी सोध्यो भने क्याटेगोरी लेख्ने। अब एउटा क्याटेगोरीमा पनि धेरै टाइपको ट्यारिफहरू एक्जिस्ट हुन सक्छ है। ल, अब अर्को ट्यारिफको कुरा छ भने कुनै पनि युटिलिटी कम्पनीले होइन आफ्नो कम्पनी रन गर्नको लागि या भनौँ कुनै विद्युत व्यापार गर्ने कम्पनी छ, उत्पादन गर्ने कम्पनी, प्रसारण वितरण धेरै कम्पनीहरू इन्भल्भ हुन्छन्, धेरै संस्थाहरू इन्भल्भ हुन्छन्। त्यहाँ म्यान पावर लाग्छ, रिसोर्सेस लाग्छ पावर प्रोडक्सनको लागि। अब त्यो कुराहरू म्यान पावर रिसोर्सेस यिनीहरूको खर्च धान्नको लागि ऊर्जा तपाईँले सप्लाई गरिरहेछ भने त्यसको रिटर्नमा केही एमाउन्ट त चाहियो युटिलिटी कम्पनीलाई। अब त्यो एमाउन्ट कसरी निर्धारण हुन्छ भने अब एउटा नियमन आयोग छ। अब नियमन आयोगले त्यो विद्युत खरिद बिक्रीको नियमन गर्ने, महसुल निर्धारण गर्ने भन्ने गर्छ। अब के के कुरा आधार मान्छ त, मैले त्यहीँबाट विनियम नै उठाएर यहाँ ल्याएको छु। अब त्यो के के कुरा आधार मान्छ भने सञ्चालन खर्च, ह्रास घटी भनेको डिप्रिसिएसन, सावा ब्याजको भुक्तानी, कतैबाट लोन लिएछ भने त्यसको पेमेन्ट, अर्को मर्मत सम्भार खर्च, विद्युत संरचना निर्माण, पुनर्निर्माण, पुनर्स्थापना, सेयर लगानी बापतको वार्षिक रूपमा प्राप्त हुने प्रतिफल, विद्युत खरिद सम्झौता होइन, यसमा नै तपाईँको त्यो इम्प्लोयहरूको खर्च होइन, त्यो सबलाई मध्यनजर गरी अनि बल्ल एउटा ट्यारिफ डिसाइड गर्छ। त्यो ट्यारिफ भनेको नेपालको केसमा विद्युत नियमन आयोगले गर्छ। अब ट्यारिफ स्ट्रक्चरको कुरा भयो। अब ट्यारिफ स्ट्रक्चर फरक फरक हुन सक्छ। ट्यारिफ स्ट्रक्चर भनेको के कुरामा डिपेन्ड गर्छ भने कस्तो खालको लोडको लागि हामी सप्लाई दिइरहेको छौँ। जस्तो अब मानौँ कि एकदम ठुलो खालको इन्डस्ट्री छ भने त्यहाँ फर इक्जाम्पल कि 500 कुनै 5 MVA छ है। अब 5 MVA को लागि हामी लोडको लागि हामी सप्लाई दिइरहेको छौँ भने त्यसको लागि हामी छुट्टै लाइन पक्कै बनाउनु पर्छ होइन। त्यसपछि त्यसको लागि अब हामी एभाइबिलिटी पनि ग्रिडमा हेर्नुपर्छ। त्यो 5 MVA खपत गर्छ भने भोलि पर्सि त्यो 5 MVA छैन भने पनि हामीलाई समस्या हुँदैन, तर त्यो 5 MVA छ भने त्यो 5 MVA ले यति युनिट खपत गर्छ, हामीसँग छैन भने हामी इन्डियाबाट किनेर उसलाई त पुर्याउनु पर्छ, लोड धान्नु उसलाई उसको लोड सप्लाई गराउनु पर्यो भने हाम्रो दिमागमा यति हुनु पर्यो कि कतै 5 MVA हामीसँग कनेक्टेड छ जसको माग सम्बोधन हामीले गर्नु पर्यो भने त्यस्तो टाइपको लागि हामी डिमान्ड पनि लिने, युनिटको त लिने नै लिने, अनि त्यो पार्टले पनि ट्यारिफ स्ट्रक्चरमा असर गर्छ। अर्को कुन समयमा लोड चाहियो उसलाई, अब उसलाई रातिमा लोड चाहियो भने हामी कम पैसामा दिन सक्छौँ, तर पिक समयको बेला उसलाई लोड चाहियो भने त हामी त धेरै पैसा लिउँला नि उसँग है, त्यो टिओडी ट्यारिफ अन्तर्गत गयो। अर्को पावर सेक्टर लोडको कस्तो छ, अब एउटा म्याक्सिमम डिमान्ड ट्यारिफ हो है, त्यसले के गर्छ भने पावर सेक्टर बिग्रेको छ भने त्यसले बढी कम्पन्सेट गर्छ, किनकि त्यो केभिए डिमान्ड केभिए क्यालकुलेट गर्दा जुन kilowatt divide by power factor हालेर केभिए क्यालकुलेट गरिदिन्छ भने त्यो कस्तो खालको पावर फ्याक्टर हो अनि त्यो कति इनर्जी कन्ज्युम गर्छ। जस्तो गृहस्थ हामीसँग धेरै लोड छ, अनि पहिला पहिला गृहस्थ भनौँ न देश ऊर्जा सङ्कटको बेला या लोड सेडिङ भएको बेला हामी सकेसम्म त्यति बेला लोड प्रयोग गर्नलाई निरुत्साहित गर्थ्यौँ। अब त्यो कसरी निरुत्साहित गर्थ्यौँ भने कि जति धेरै गृहस्थमा तपाईँ हेर्नुहुन्छ 5 एम्पियरको, 10-15 एम्पियरको, 30 एम्पियरको ग्राहकहरूलाई जति लोड उसले प्रयोग गर्यो नि होइन, त्यो लोडको अनुसार जति त्यसले युनिट खपत बढाउँदै जान्छ त्यसरी त्यसको 4 रुपियाँदेखि लिएर 11 रुपियाँसम्म महसुल लाग्छ। जस्तो कोही म करेक्ट म भनौँ न 21 युनिट कन्ज्युम गर्यो भने 4 रुपियाँ युनिट लाग्छ, जबकि 300 युनिट कन्ज्युम गर्यो भने 11 रुपियाँ युनिटको हिसाब हुन्छ। अनि त्यसरी छ नि यो कुराहरूले के गर्छ भने तपाईँको पावर फ्याक्टर सरी ट्यारिफ स्ट्रक्चरहरू डिसाइड गर्न मद्दत पुर्याउँछ र यही कुराहरूको आधारमा ट्यारिफ स्ट्रक्चर डिसाइड हुन्छ। ल, अब यसमा दुई तिनवटा कुरा छ। सबभन्दा पहिला अब यो स्ट्रक्चर कस्तो हुन्छ भने AX plus BY plus D है, C is equal to C भनेको total charge in a period एक मन्थमा मानौँ भने, एक्स भनेको म्याक्सिमम डिमान्ड। अब पहिला किलोवाटमा नापिन्थ्यो, अहिले केभिएमा नापिरहेछ है म्याक्सिमम डिमान्ड। अब म्याक्सिमम डिमान्ड किलोवाटमा पनि हुन सक्यो, केभिएमा हुन सक्यो। यो कता छुट्याउँछ भने तपाईँको अघि यस यो दुईवटा भनौँ न एउटा ट्यारिफ स्ट्रक्चर छ, टु पार्ट र म्याक्सिमम डिमान्ड, त्यता अझै क्लियर गरिदिन्छु। अब त्यसपछि वाइ भनेको युनिट कति उठायो है, टोटल कन्ज्युम युनिट। त्यसपछि ए भनेको पर केभी, जस्तो एक्स भनेको केभिए भन्यो, ए भनेको पर केभिए कति रुपियाँ, त्यसपछि बी भनेको पर युनिट कति रुपियाँ, अनि डी भनेको fix charge during billing period. अब हामीहरूलाई जुन गृहस्थलाई, गृहस्थ भन्दा पनि ल हामीलाई जस्तो रेसिडेन्सियल कन्ज्युमरहरू छौँ हामी, अब रेसिडेन्सियल कन्ज्युमरहरूको लागि के गर्नु पर्यो भने रेसिडेन्सियल कन्ज्युमरलाई त मात्रै युनिटको चार्ज लिन्छ, तपाईँले मिनिमम चार्ज भनेर 100-150 आउँछ होइन, त्यसलाई फिक्स चार्ज डी भन्न मिल्यो, तर डिमान्डको चार्ज लिँदैन है, यसो बुझ्नुहोस्। त्यसै गरी अब टाइप अफ लोड अनुसार यो पनि भ्यारी हुन जान्छ। जेनरली जुन युनिभर्सल टर्क इक्वेसन हामी पढ्यौँ नि रिलेमा, अब त्यसमा कुन बेला कुन कम्पोनेन्ट युज हुने र कुन बेला भनौँ न कुन पार्ट त्यहाँ भी स्क्वायरको पनि टर्म हुन्छ, आई स्क्वायरको पनि टर्म हुन्छ, भिआई कस फाइको पनि टर्म हुन्छ, एउटा कन्सटेन्टको पनि टर्म हुन्छ युनिभर्सल टर्क इक्वेसनमा। जुन हामी म रिलेको सर्किट ब्रेकरतिर गएँ, जुन हामी प्रयोग गर्छु रिले कन्ट्रोलको लागि। अब त्यति बेला ओभर करेन्ट चाहियो भने मात्र करेन्टको पार्ट लिन्छु, इम्पिडेन्स चाहियो भने भोल्टेज करेन्टको पार्ट लिन्छु। त्यसै गरी यता पनि हो। अब कस्तो टाइपको हामीलाई, अब कस्तो टाइपको ऊ चाहियो हामीलाई, कस्तो टाइपको ट्यारिफ छ त्यो अनुसार एबिडी मध्ये हामी कुनै पार्ट लिउँला। ल, म आजको लागि यतिमै क्लास इन्ड गरेँ। अब नेक्स्ट क्लासमा ट्यारिफ स्ट्रक्चर, त्यसपछि डिप्रिसिएसन, लोड फोरकास्टिङ, अनि त्यसपछि लोड कर्भको थोरै कुराहरू चाहिँ एक दुईवटा क्लासमा बढीमा यो खतम हुन्छ यो 12 टपिक पनि।